जनवादी गणतन्त्र चीन पूर्वी एसियाको एक विशाल देश हो। 1 अर्ब 40 करोड भन्दा बढी जनसंख्या भएको यो देश विश्वको दोस्रो ठूलो जनसंख्या भएको देश हो। स्थलगत रूपमा चीनको सीमा 14 देशहरूसँग जोडिएको छ। लगभग 9.6 मिलियन वर्ग किलोमिटरको क्षेत्रफलमा फैलिएको चीन जमिनको क्षेत्रफलको आधारमा विश्वको तेस्रो सबैभन्दा ठूलो देश हो। चीनलाई 23 वटा प्रदेश, 5 वटा स्वायत्त क्षेत्र, 4 वटा नगरपालिका र 2 वटा अर्ध स्वायत्त विशेष प्रशासनिक क्षेत्र गरी 33 वटा प्रदेश स्तरीय संरचनामा विभाजन गरिएको छ। बेजिङ चीनको केन्द्रीय राजधानी हो। सांघाई चीनको सबैभन्दा बढी जनसंख्या भएको सहर र सबैभन्दा ठूलो व्यापारिक केन्द्र हो। विश्व सभ्यताको उद्गम स्थल मध्ये एक रहेको चीनमा पाषाण युगदेखि नै मानिसहरू बसोबास गर्दै आएका छन्। चीनमा दोस्रो सहस्राब्दी ईसापूर्वको उत्तरार्धभन्दा पहिले पहेँलो नदी जलाधार क्षेत्रमा सबैभन्दा पुराना राजवंशहरू देखा परेका थिए। प्रशासनिक क्षेत्र, सैन्य प्रविधि, साहित्य, दर्शन र इतिहास लेखनको उदयसँगै ईसापूर्व 8औंदेखि तेस्रो शताब्दीमा झोउ राजवंशको अधिकारमा ह्रास आयो। ईसापूर्व 221मा पहिलो पटक सम्राटको नेतृत्वमा चीन एकीकरण भएको थियो। नियुक्त गैर वंशानुगत अधिकारीहरूले माथिल्लो वर्गका शासकहरूको स्थानमा साना साना इलाकाहरूमा शासन गर्न थाले। चीनमा किन वंश, हान वंश, ताङ वंश, युआन वंश, मेङ वंश र चिङ वंश सहित 2 सहस्राब्दी भन्दा बढी समय शाही राजवंशहरूको शासन चल्यो। बारुद र कागजको आविष्कार र रेशम मार्गको निर्माणसँगै भाषा, परम्परा, वास्तुकला, दर्शन र प्रविधि लगायतमा चिनिया संस्कृति फस्टाएको छ। यसले पूर्वी एसिया र त्यसभन्दा बाहिर पनि ठूलो प्रभाव पारेको छ। चीनसँग 14वटा देशहरूले सिमानामा साझेदारी गर्दछन्। चीनले पूर्वी एसियाको ठूलो हिस्सा ओगटेको छ भने दक्षिण पूर्वी एसियामा भियतनाम, लाओस र म्यानमारसँग सीमा जोडिएको छ। दक्षिण एसियामा भारत, भुटान, नेपाल, पाकिस्तान र अफगानिस्तान मध्ये एसियामा ताजिकिस्तान, किर्गिस्तान र कजाकस्तान र रुस, मंगोलिया र उत्तर कोरिया, भित्री एसिया र पूर्व उत्तर एसियामा यो दक्षिण पश्चिम र दक्षिणमा बंगलादेश र थाइल्यान्डसँग पनि चीनको सीमा जोडिएको छ। चीनका जापान, फिलिपिन्स, मलेसिया र इन्डोनेसिया जस्ता धेरै समुद्री छिमेकी देशहरू पनि छन्। चीनले सीमा जोडिएका 14 देशमध्ये 12 छिमेकी देशहरूसँग आफ्नो सीमा समस्या समाधान गरिसकेको छ। तीमध्ये अधिकांश देशसित सीमा सम्झौता गरेको छ। चीनसँग हाल भारत र भुटानसँगको सिमानामा केही विवादहरू रहेका छन्। चीनको पूर्वी र दक्षिण चीन सागरका क्षेत्रहरू जस्तै सेन्काकु टापुहरू र दक्षिण चीन सागर टापुहरूलाई लिएर धेरै देशहरूसँग समुद्री विवाद रहेको छ। चीनको इतिहास। चीनको इतिहास एक विशाल भौगोलिक क्षेत्रमा धेरै सहस्राब्दीसम्म फैलिएको छ। चिनिया सभ्यता पहिलो पटक पहेँलो नदी उपत्यकामा देखा परेको हो। चीनमा जातीय र भाषिक जनसमूहहरूको विशाल विविधता रहेको छ। ती इतिहासहरूमा परम्परागत राजवंशहरूको उत्थान र पतन र केही उपलब्धिहरू पनि उल्लेख गरिएको छ। चिनिया सभ्यताहरू हजारौं वर्ष पुराना हुन्। विश्वमा सभ्यताको उद्गम स्थलहरूको कुरा गर्दा चिनिया सभ्यता पनि एक हो। ईसापूर्व 221मा किन सी हुआङले चीनलाई पहिलो पटक एक विशाल राज्यको रूपमा एकताबद्ध गरेका थिए। तौल, नाप र कानुन सबै मानकहरू त्यति बेला नै प्रचलनमा आएका थिए। त्यसको केही समयपछि चीन हान वंश 206 ईसापूर्वदेखि इस्वी सम्वत 2020 को उदयसँगै शास्त्रीय युगमा प्रवेश गरेको थियो। चिनिया भाषाको लागि एक शब्द अझै पनि हान भाषा हो। प्रमुख चिनिया जातीय समूहलाई हान चिनियाको रूपमा चिनिन्छ। यस अवधिमा चिनिया साम्राज्य आफ्नो सबैभन्दा टाढाको भौगोलिक सीमामा पुगेको थियो। कन्फ्युसियसले देखाएको दार्शनिक बाटोलाई आधिकारिक रूपमा विशाल क्षेत्रमा स्वीकार गरिएको छ। चीनको भूगोल सुक्खा उत्तरमा गोबी र ताक्लामाकान मरुभूमिदेखि दक्षिणमा उपोष्ण कटिबन्धीय वनसम्म चीनको भू बनावट विशाल र विविधतापूर्ण छ। हिमालय, काराकोरम, पामिर र तियानम्यान हिम श्रृङ्खलाले चीनलाई दक्षिण र मध्य एसियाको अधिकांश भागबाट अलग गर्दछ। चीनमा बगिरहेका याङ्सी र पहेँलो नदी विश्वको तेस्रो र छैटौं लामा नदीहरू हुन्। यी नदीहरू तिब्बती पठारदेखि घना जनसङ्ख्या भएको पूर्वी समुद्री किनारसम्म बग्दछन्। प्रशान्त महासागरमा चीनको समुद्री किनार 14,500 किलोमिटर लामो छ र यसलाई बोहाई, पूर्वी चीन र दक्षिण चीन समुद्रले घेरेको छ। चीन कजाकस्तानको सीमा हुँदै युरेसियासम्म जोडिएको छ। युरेसिया भनेको युरोपको केही भाग र एसियाको केही भागलाई समेटेर बनाइएको क्षेत्र हो। चीनको जलवायुमा मुख्यतया सुक्खा मौसम र ओसिलो मनसुनको प्रभाव छ, जसले जाडो र ग्रीष्म ऋतुको बीचमा स्पष्ट तापमान निम्त्याउँछ। जाडोयाममा उच्च क्षेत्रबाट बहेर आउने उत्तरी हावा चिसो र सुक्खा हुन्छ, तर ग्रीष्म ऋतुमा तल्लो तटीय क्षेत्रहरूबाट आउने दक्षिणी हावा न्यानो र ओसिलो हुन्छ। चीनमा कम्तीमा 511 प्रजातिका स्तनधारी जनावर, 1121 प्रजातिका चराचुरुङ्गी, 424 प्रजातिका सरीसृप र 333 प्रजातिका उभयचरहरू पाइन्छन्। चीनले संसारका धेरै वन्यजन्तुहरू संरक्षण गरेको छ, तर त्यहाँ 840 जीवजन्तुका प्रजातिहरू असुरक्षित छन् भनिन्छ। मुख्यतया मानवीय गतिविधिहरू जस्तै वासस्थानको विनाश, प्रदूषण र खाद्य र परम्परागत चिनिया औषधिको लागि अवैध शिकार गरिने भएकोले जीवजन्तुहरू असुरक्षित रहेका हुन्। चीनको राजनीति। जनवादी गणतन्त्र चीन चिनिया कम्युनिस्ट पार्टीद्वारा शासित राज्य हो, जसले कार्ल मार्क्स र लेनिनका सिद्धान्तहरूलाई पालना गरेको ठान्दछ। जनवादी गणतन्त्र चीन श्रमजीवी वर्गले नेतृत्व गरेको र मजदुर र किसानहरूको गठबन्धनमा आधारित जनताको जनवादी अधिनायकत्वद्वारा शासित राज्य हो। राज्यका विभिन्न इकाइमा विभाजित संस्थाहरूले जनवादी केन्द्रीयताको सिद्धान्तको अभ्यास गर्नेछन् र चिनिया विशेषता सहितको समाजवादको विशेषता चिनिया कम्युनिस्ट पार्टीको नेतृत्व हो भनी चिनिया संविधानले स्वीकार गरेको छ। चीनको प्रशासनिक विभाजन। चीन संवैधानिक रूपमा 23 प्रदेश, ताइवान सहित 5 स्वायत्त क्षेत्रहरू, प्रत्येक एक अल्पसंख्यक समूहको साथ र 4 प्रत्यक्ष प्रशासित नगरपालिकाहरू गरी सामूहिक रूपमा मुख्य भूमि चीनको रूपमा चिनिन्छन्। साथै हङकङ र मकाउ विशेष प्रशासनिक क्षेत्रहरू पनि विशाल चीनकै भूमिहरू हुन्। चीनले ताइवानको टापुलाई आफ्नो ताइवान प्रदेश, किनमेन र मात्सुलाई फुजियान प्रदेशको एक भागको रूपमा मान्दछ। दक्षिण चीन सागरमा गणतन्त्र चीनको नियन्त्रणमा रहेको टापुहरूलाई हाइनान प्रदेश र ग्वाङदोङको एक भागको रूपमा मान्दछ। यद्यपि यी सबै क्षेत्रहरू चीन गणराज्यद्वारा शासित छन्। चीनको विदेशी सम्बन्ध। जनवादी गणतन्त्र चीनको 179 वटा संयुक्त राष्ट्र सङ्घीय सदस्य देशहरूसँग कूटनीतिक सम्बन्ध कायम रहेको छ। चीनले 174 देशहरूमा राजदूतावास राखेको छ। चीन संसारमा सबैभन्दा ठूलो कूटनीतिक सञ्जाल भएको देश हो। सन् 1971मा संयुक्त राष्ट्र सङ्घमा चीनको प्रतिनिधिको रूपमा ताइवानलाई हटाएर जनवादी गणतन्त्र चीन अर्थात् चीनको मुख्य भूमिलाई मान्यता दिइएको थियो। त्यसभन्दा अघि चिनिया क्रान्तिको समयमा चीनका शासक च्याङ काई सेक थिए। उनी भागेर ताइवान गएकोले पश्चिमा देशहरू ताइवानलाई मान्यता दिन्थे। पछि चीनलाई संयुक्त राष्ट्र सङ्घीय सुरक्षा परिषदका 5 स्थायी सदस्य राष्ट्रमा मान्यता दिइयो। ब्राजिल, रुस, भारत र दक्षिण अफ्रिकासँगै चीन उदीयमान प्रमुख अर्थतन्त्रहरूको ब्रिक्स समूहको सदस्य हो। ब्रिक्स समूह भनेको सामूहिक आर्थिक गतिविधि गर्न चीनको पहलमा बनाइएको आर्थिक र सामरिक महत्त्वका देशहरूको संगठन हो।